ओखलढुङ्गाबाट सोलु सल्लेरीतर्फ जाँदै सोलुको सिमानामा प्रवेश गर्नै आँटिएको अवस्था छ।
यो आलु खेती रहेछ। लगभग लगाएको 8 महिनामा पाक्ने आलु खेती, एक बालीभन्दा दोस्रो नहुँदो रहेछ। यो आलु फुल फुलिराखेको छ माथि परसम्म। यो आलुको बगैँचा बारी।
सोलु हाइड्रो पावरको सानो दृश्य।
ए होला।
सल्लेरी पुग्नु केही अघिको स्थान यो जोर बौद्ध भनिँदो रहेछ।
जोर बौद्ध।
बौद्ध धर्मको प्रतीकको रूपमा रहेको रहेछ यो स्थान। हामी अब थुलुङ दुधकोशी गाउँपालिका जाँदैछौँ। 1-1.5 घन्टामा पुगिने अवस्था छ।
सोलुखुम्बुको नेले बजार।
आज यात्राको तेस्रो दिन सोलु सल्लेरी हुँदै
सोलुखुम्बुको सल्लेरी बजार वरिपरिको दृश्य।
दुधकुण्डतर्फको यात्रामा हामी अगाडि बढिरहेका छौँ। अब यो सोलु बजार यस्तो रहेको छ, कुहिरोले गरेर राम्ररी देख्न सकिएको अवस्था छैन।
सोलु सल्लेरीको सल्लेरी बजार, यो पुरानो बजार। सल्लेरी शाखा। सल्लेरी बजारको अवस्था यो देखियो।
सल्लेरी बजारको मध्यभागमा यस्तो खालको धारो रहेछ। सल्लेरी बजार पार गरेर 2-3 किलो जति पर पुगेको साथ यो फाप्लु विमानस्थलको माथिल्लो साइडतिरबाट हामी दायाँ साइडतर्फबाट गइरहेका छौँ। मुनिपट्टि बायाँतर्फ फाप्लु विमानस्थल र दुईवटा हेलिकप्टरहरू देखिन्छ।
फाप्लुबाट रिङ्मोतर्फ जाँदै गर्दा बाटाको
वन जङ्गलको दृश्य। अब हामी रिङ्मो कटेर माथि टाक्सेन्दु पुगिसकेका छौँ र यो टाक्सेन्दुको दृश्य रहेको छ।
हजुरको नम्बर छ नि मसित।
डाँडाको यो
अब टाक्सिन्धुबाट 15 मिनट जति अगाडि बढेका छौँ। एउटा ठुलो ढुङ्गामा यसरी लामा अक्षरमा भनौँ यसलाई, मलाई यो लिपिको नाम भन्न आएन, लेखिएको छ, धार्मिक वचनहरू होलान्।
कामु डाँडातर्फ लाग्दै गर्दा यहाँ चौरीहरू।
भिडियो ट्याक्क एउटा आउँदैन त। म त दाइले बनाउनुहुन्छ भनेर मोबाइल त हेर्दै गरौँ न।
ल दुधकुण्ड जानको लागि कामु डाँडातर्फ जाँदैको अवस्था। यात्रा कस्तो छ?
रमाइलो छ दाइ एकदम।
कठिन भइरहेको छ कि होइन?
अहिलेसम्म छैन, रमाइलो।
ल डस्टबिन राखिदिएको रहेछ। 3880 मिटर हाइटमा रहेछ कामु डाँडाको होटल यो नुमुर रिट्रिट होटल, सोलुखुम्बु कामु डाँडा भनेर यसरी कन्ट्याक्ट नम्बर पनि दिएको रहेछ। ल जे भए पनि सहज छ होला। हस्, यात्रा शुभ रहोस् भन्ने कामना गर्दै अगाडि बढ्दैछौँ। जय होस्। ल अब उकालो लागिरहेका छौँ हामी कामु डाँडातर्फको। के छ अहिलेसम्म सहजै छ नि?
अहिलेसम्म त ठिक छ दाइ, हिँड्दै गरौँ।
भर्खर सुरुवात छ यात्राको, 1-1.5 घन्टा भयो। रमणीय ठाउँ छ, वन बिरुवाहरू नै हेर्न आनन्द लाग्दो छ। ल प्रकृतिको सौन्दर्यता
अलिअलि सुगर घट्नु भयो,
जय होस्।
हावा पनि लाग्दो रहेछ।
कामु डाँडातर्फको यात्रा जारी नै छ। यात्रुहरू अलिक थकित भएको जस्तो अनुहारले बुझिन्छ।
राजा।
यात्रा जारी छ।
ल हामी अब यस्ता रहेछौँ, फोटो पनि खिच्नु पऱ्यो नि। थकाइ लाग्यो नि बिर्सी मैले।
एकै ठाउँको हाँगाहरू पनि यस्तो फरक फरक।
हो।
हामी 11:30 यो कामु डाँडा आइपुगेका छौँ नुमुर गेस्ट हाउसमा। आजको खानाको व्यवस्था छ। 7:30मा तलबाट हिँडेका थियौँ तक्सिन्दु डाँडाबाट, र यहाँ चाहिँ हामी 11:30 भन्नाले 4 घन्टामा यति बाटो आएका छौँ। अब यहाँबाट 4 घन्टामा सहस्रबेनी बस्न पुगिन्छ भन्ने भनाइ चाहिँ छ। यस्तो छ बसाइको अवस्था।
नत्र त हिजो ऊ नै
मेरा
खानेकुराको मूल्य चाहिँ अलिकति बढिरहेको छ। प्रति व्यक्ति दिनको खानाको रु 600 रहेको छ र एक रात बासको र बेलुकाको खाना बिहानको नास्ताको रु 2000 रहेको छ।
ल 1 बजे खाना खाएर यो रिट्रिट होटलबाट अब हामी यात्रामा सुरु गर्न लाग्यौँ। अबको यात्रा हुन्छ हाम्रो आजको बेलुकाको बसाइ हुन्छ सहर्ष बेनी। यात्रा 1 बजेबाट सुरु गऱ्यौँ। दुधकुण्ड माइकी जय।
गुटुङ तल आइन्छ, गर्नै पर्दैन। साथी ल त यात्रा हामी
लेकको बिरुवाहरू यस्तो छ। यो मसिनो काँडै काँडाको छ, के बिरुवा हो यसको नाम थाहा छैन। सानो धुपीको बोट छ। हरिशरण लेखको बिरुवा के बिरुवा हो थाहा छैन। सबै उद्यान जस्तो छ। उतापट्टि अर्कै खालको बिरुवा कन्टिन्यू छ, यतापट्टि अर्कै छ, यतापट्टि अर्कै छ, फेरि लगातार यस्तो खालको वातावरण छ।
यो पानी गिरिरहेको खिच्नु न।
धुपी उद्यान
यो घाम लाग्यो है
सरर यो हो मानिसले लगाएको जस्तो खालको छ। प्रकृतिले बनाएको पनि अग्लो होचो छैन, सबै बराबर खालको धुपी उद्यान। क्या मजाको, आहा। ल ल, यति रमाइलो ठाउँमा आइपुगिएको छ। यो सहस्र बेनी तलको सानो बेनी भन्छन् यसलाई। सानो बेनीको सिन यस्तो रहेको छ। लुङ्गुर हिमाल, यो सोलु खोला हो। सोलुको शिरतिर हामी आइपुग्दैछौँ र अँध्यारै भए पनि सोलुको यो सेतो पानी छङछङ गरेर तलतिर ओह्रालो बगेको फोटो खिच्न मन लागेर यति कैद गरिहालेँ हजुर।
चौथो दिन बिहान
लुङ्गुर हिमाल सोलु खोलाको शिर हो यो।
याङ्दी लामा शेर्पा बहिनीले फोटो खिचिदिँदै।
यसरी खिचिदिउँ है। भरे कुनै भन्नु पऱ्यो दिदी गएको है।
र हाम्रो बसाइ भएको नुम्बुर गेस्ट हाउस राम्रो सर्भिस पाइयो।
खुट्टाहरू चाहिँ काटेको छैन, खुट्टा काटेको राम्रै देख्दैछ फेरि फोटो।
त्यो हिमालको फेदमा चाहिँ हामी जाँदैछौँ दुधकुण्ड। सोलु खोलाको शिर, माथिको यतापट्टिको नुम्बुर हिमाल, यतापट्टिको हिमाल दुईटाको नाम भनेको थियो मैले बिर्सेँ।
मेरी माया ब्याग बोकेर कुण्ड जानलाई एकदमै उत्साहित भएर आइरहेकी छिन्, माया रमाइरहेकी छिन्।
हिमालको काखमा अब घाम लाग्दैछ, बिहानको समय खुलेको हुनाले बडा रमाइलो छ।
एकदम खुसी देखिन्छन्।
ल जय होस्। दुधकुण्डतर्फ प्रस्थानको लागि हामीले बिहान 6 बजे 5 बजे उठेर आफ्नो नित्यकर्म सकी उवा र गहुँको सातु खाई तातो पानी चिया खाई हिँडेका छौँ हामी 6 बजे। अब हेरौँ त्यहाँ कति बजे पुगिन्छ, 3 घन्टामा पुगिन्छ भनिएको छ। यही हिमालको फेद हो, नजिकै छ देख्दाखेरि। चौरी गाईहरू
यो डाँडो कता आइहाल्यो।
आयो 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 आयो, हिँड ल हिँड्दै गरौँ।
आयो।
सोलु खोला सेतो फुलहरू सबै आफ्नै प्रकारको छ, सबैतिर फुलेको। यिनीहरूको पनि एउटा समूह छ, कति रमाइलो ल। अघिको त्यो रमाइलो दृश्य, खोला पहाड अनि हिमाल सबै कुहिरोले छेकिदियो। अब देख्नलाई लेखाएर छ भने दुधकुण्ड पुग्दा फेरि उग्रेला, अहिलेलाई छेकियो हजुर। यस्तो पो होला, टन्न कुहिरो। के प्रजातिको वनस्पति होला यो? सबै यसरी लहर लागेका छन्, जुरमुराएका छन्। अब फुल्ने होला, फल्ने होला, अनि छोटो समयमै अन्त्य पनि हुन्छ। यी बिरुवाहरूको यी टुप्पोतिर केही फुल पनि लागेको छ। यस्तो पो छ त
त्यो हिमालमा नि जारी टुप्पोमा।
है। टुप्पोमा जानेको अनुहार जाने रहेछ। यही हिमालको फेदमा जाने हो, गाह्रै भयो।
हरि शरणम। ल है, राम्रोसँग देखेको छ लुङ्गुर हिमाल। लौ अब दुधकुण्ड झन्डै पुग्नै आँट्यो। यो लुम्बुर हिमाल रे, यसैको फेदीमा चाहिँ यहाँ दुधकुण्ड छ। कुहिरो लाग्न नि सक्छ, यतिखेर चाहिँ कुहिरो हट्दै गरेकोले खुसियाली साथ हामी हिमालको फेदमा दुधकुण्डको दर्शन गर्न पुग्ने भयौँ भन्ने आशा गर्दैछौँ। र पछाडि हामी यात्रुहरू आउने क्रम जारी छ। तीन यात्रुको तीन पाइला। यात्रुको आँखाबाट आँसु चाहिँ झर्या देखिदिनँ म, त्यति हो कुरो। अरू कठिन भयो कि भएन भन्ने कुरो चाहिँ अब अनुहारले बताएको छ। त्यही कुहिरो माथि माथि गयो उठ्यो, यतापट्टि हिमालपट्टिको दृश्य खुल्दैछ। हाम्रो यो सौभाग्य नै हो जस्तो छ। अब तैपनि कुण्डमा पुगुन्जेल पनि यस्तै खुला भइदिएदेखि हुन्थ्यो। दुधकुण्डमा जनै पूर्णिमाको समयमा विशेष मेला लाग्दो रहेछ। त्यो समयमा मेला लाग्ने क्षेत्र चाहिँ अर्थात् बजार क्षेत्र चाहिँ यो रहेछ। अब दुधकुण्ड चाहिँ यहाँबाट 15 मिनट 20 मिनट पर होला सायद, यस्तो रहेछ। 6:15 सहर्ष बेनीबाट हिँडेको, चियापान गरेर तिनजना हामी हिँडाइ सबैको मन्द मन्द नै रह्यो र 4 घन्टामा पुगिने भन्ठानेको 5 घन्टा लाग्यो, 11 बजिसक्यो। अब चाहिँ दुधकुण्ड देखिन देखिन आँटेको अवस्था छ। We are here in Dudhkund lake, height 4600 meter. देखियो दुधकुण्ड, महादेवको त्रिशूल पनि यहाँ देख्न पाइयो, आनन्द लाग्यो। यहाँ एउटा बोर्ड राखेको रहेछ, पवित्र धार्मिक स्थल दुधकुण्ड पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। उचाइ 4600 मिटर। ल भोला महादेव की जय। महादेवको मन्दिर रहेछ यहाँ। यता त्रिशूल गाडेको छ, तल दुधकुण्ड छ। अब त आइपुग्यो, शक्ति पनि अहिले त मौलायो है, शक्ति बढ्यो है। दुधकुण्ड माई माता देवी के होला। दान पेटिका यता चाहिँ यसो खादा लगाएर बुद्ध भगवानको सम्झना गर्ने। यहाँ चाहिँ बौद्धिस्ट र हिन्दू दुवै प्रकारका मानिसहरू आउने ठाउँ रहेछ। दुवै धर्मको दृष्टिले यसलाई प्रख्यात मानिँदो रहेछ। अब हामी अलिबार बस्नेछौँ। यो कुहिरो हट्यो भने दुधकुण्ड र उतातिर हिमालको सिन लिनेछौँ। एकछिन आराम गर्छौँ अब हामी। स्नान जल।
अलि हुस्सु हटेर कुण्ड हल्का देखिएको अवस्था छ है। सायद अहिले दुधकुण्डको यो जमेको पानी मात्रै होला। हाम्रो अभाग यो घाम लागेको बेला नपर्या हुनाले यतातिर पर्थ्यो हिमाल, त्यसको फोटो खिच्न सकिएन। यो दुधकुण्डको परिक्रमा गर्न पनि मैले सकिनँ, सायद उता निकासतिर नाग्न सकिने छैन होला। जय होस्, फर्केँ अब।
यात्रामा सहभागी सखीहरूलाई धन्यवाद दिन्छु। नमस्ते।